हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। 2083 सालको अधिक महिना यानि कि पुरुषोत्तम महिनामा पर्ने अत्यन्तै दिव्य परमा नाम गरेको एकादशी, पुरुषोत्तम महिनाको दोस्रो एकादशी कुन दिन रहेको छ? हामीले अरू एकादशीहरूभन्दा यो एकादशीलाई विशेष प्रकारले शास्त्रमा वर्णन गरेको पाइन्छ भने यो एकादशीको दिनमा हजुरहरूले कसरी उपासना गर्ने, के के नियमहरू पालना गर्नुपर्दछ, स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ भने कसरी उपासना गर्न सक्नुहुनेछ, सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा, विधि नियम सबै कुराहरू मैले यस विषयमा जानकारी हजुरहरूलाई दिनेछु। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सर्वप्रथम त सबैजनालाई स्वागत गर्न चाहन्छु। म जीवन नेउपाने। आज हजुरहरूलाई मैले यो परमा नाम गरेको एकादशीको जानकारी यथासम्भव जानकारी प्रदान गर्नेछु। हजुरहरूले कसले व्रत गर्नुहुन्छ, कसले व्रत गर्नु हुँदैन, व्रत गर्न नसक्नेले के के गर्नुपर्दछ, गर्नै पर्ने नियमहरू, गर्नै पर्ने विधिहरू के रहेका छन्। यो एक महिनाको विशेष गरेर 3-3 वर्षमा आउने पुरुषोत्तम महिनाको एकादशी जुन परमा नाम गरेको एकादशीको विशेष महत्त्व किन छ, शास्त्रहरूमा किन यसलाई अत्यन्तै धेरै महत्त्वका रूपमा वर्णन गरिएको छ, यो कुरा मैले जोड्ने प्रयास गर्नेछु। आउनुहोस्, ढिला नगरिकन तिथिमितिबाट शुभारम्भ गरौँ। 2083 साल जेठ महिनाको 28 गते बिहिबारको दिनमा परमा नाम गरेको एकादशीको व्रत रहेको छ। 2026 जुनको 11 तारिकको दिनमा रहेको छ। विशेष गरेर परमा नाम गरेको एकादशीको व्रत गर्नाले, उपासना गर्नाले फलश्रुतिमा यसलाई विस्तारमा वर्णन गर्नुभएको छ। हामीले जन्म जन्मान्तरमा गरेका, हामीले अनेक प्रकारका कर्महरू गरेका हुन्छौँ, जानेर अन्जानमा, जानजानमा जति पनि कर्महरू गरेका छौँ, नराम्रा कर्महरू गरेका छौँ भने ती सम्पूर्ण नराम्रा कर्महरूको दोष जति सबै नाश हुने र अनेक प्रकारका यज्ञ यागहरू गर्दाखेरि हामीलाई जुन प्रकारको पुण्य मिल्दथ्यो, धन सम्पत्ति वैभवदेखि लिएर कथा प्रसङ्गमा आउँछ, धन सम्पत्ति वृद्धि भएका कथा प्रसङ्गहरू, कुबेरका अद्भुत कथाहरू यो एकादशीमा वर्णन गरिएको पाइन्छ। त्यो भएको हुनाले हामीले भौतिक साधना, भौतिक चिजको आवश्यकता परेको छ भने पनि हजुरहरूले प्रेम भावले यो एकादशीको उपासना गर्न सक्नुहुनेछ र अध्यात्मद्वारा अन्तिममा परमगति प्राप्त गर्ने इच्छा छ भने पनि हजुरहरूले यो एकादशी निष्काम भक्ति भावका साथमा गर्न सक्नुहुनेछ। अब यसको विधि म वर्णन गर्दछु। सबैभन्दा पहिला त हजुरहरू मासिक धर्म हुनुभएको छ भनेदेखि 5 दिन भएको छ भने स्नान आदि गरेर हजुरहरूले व्रत उपासना गर्न सक्नुहुनेछ। तर 5 दिन हुनुभएको छैन भनेदेखि नुहाइधुवाइ गरेर भगवानलाई स्मरण गरेर बस्न चाहिँ सक्नुहुनेछ। व्रत उपासना गर्नका लागि, पूजा गर्नका लागि भने निषेध गरिएको छ। 5 दिनको दिनमा स्नान गरेर मात्रै हजुरहरूले उपासना पूजा गर्न सक्नुहुनेछ। सामान्यतया यसको नियम रहनेछ दशमीकै दिनबाट विभिन्न प्रकारका कुराहरूलाई हामीले छोड्नुपर्दछ। लसुन, प्याज, माछा मासु यी यावत कुराहरूलाई छोडेर शुद्ध सात्विक भएर शुद्ध चिजहरू मात्रै खाएर हजुरहरू बस्नुहोला। र एकादशीको दिनमा सबैभन्दा पहिला त पुरुषोत्तम महिनामा गङ्गादीमा गएर स्नान गरिएको महत्त्व विस्तारमा पुरुषोत्तम मासको कथामा वर्णन गरिएको हुनाले हजुरहरूले पनि नजिकै गङ्गादी हुनुहुन्छ भनेदेखि गङ्गादीमा गएर स्नान गर्न सक्नुहुनेछ। गङ्गादी नजिक हुनुहुन्न भनेदेखि पनि कमसेकम हजुरहरूले शुद्ध पानीले स्नान गर्नुहोला। स्नान गर्ने बेलामा यसको विधि रहेको छ, कमसेकम हातमा जौतिल कुश लिएर आज पुरुषोत्तम महिनामा पर्ने यो विशेष परमा नाम गरेको एकादशीको व्रत उपासना मैले गर्दैछु, यसका लागि स्नान गर्न लागेको छु भनेर त्यो जलद्वारा, शुद्ध जलद्वारा हजुरहरूले यसरी सङ्कल्प, हातमा जौतिल कुश लिएर सङ्कल्प लिएर अनि त्यो सङ्कल्पको जल त्यहाँ छोडेर अनि त्यही जलद्वारा हजुरहरूले स्नान आदि गर्न सक्नुहुनेछ। शुद्ध जलद्वारा स्नान आदि गर्न सक्नुहुनेछ। अब स्नान गरिसके पछाडि धौते वाससी भनेको सकेसम्म पुरुषहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ भने धोती आदि लगाएर, सेता कपडाहरू लगाएर हजुरहरू पूजा गर्न सक्नुहुनेछ। पहेँला कपडाहरू लगाएर पूजा गर्न सक्नुहुनेछ। माता दिदीबहिनीहरूले आफ्ना श्रृङ्गारका सामग्रीहरू सहित राता पहेँला कपडाहरू लगाएर हजुरहरूले उपासना पूजा गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिला चाहिँ हजुरहरूले हरेक एकादशीको नियम त लगभग लगभग यही हुन्छ र परमा एकादशीको दिनमा हामीले विशेष प्रकारले कसरी उपासना गर्ने, हजुरहरूले विशेष प्रकारले पूजा गर्दै हुनुहुन्छ, उपासना गर्दै हुनुहुन्छ, त्यसरी गर्ने विचार बनाउनु भएको छ भने मैले हजुरहरूलाई यो विधि सरल तरिकाले जानकारी दिनेछु। र हजुरहरूले बनाउनु भएको छैन, नर्मल तरिकाले गर्छु भन्नुहुन्छ भने पनि मैले अन्तिममा कसरी गर्ने भनेर त्यो पनि बताउनेछु। र अन्तिममा जस्तो कोही विदेशमा हुनुहुन्छ, कोही स्वदेशमै हुनुहुन्छ भने पनि सबैले व्रत गर्न सक्नुहुन्न, विदेशमा हुनुहुन्छ भने व्रत गर्न सक्नुहुन्न भनेदेखि के के गर्न सकिन्छ, के उपायहरू गऱ्यौँ भनेदेखि चाहिँ यो एकादशीको व्रत गरेको फल हामीलाई प्राप्त हुन्छ, त्यसको बारेमा पनि मैले हजुरहरूलाई विस्तारमा जानकारी दिनेछु।
सबैभन्दा पहिला त यो एकादशीको दिनमा हामीले स्नानादि गरिसके पछाडि दियो कलश गणेश स्थापना गरेर यो एकादशीको उपासना गर्ने यसको नियम रहेको छ। मध्यम भागमा बीचमा हामीले कलश स्थापना गर्ने, धानमाथि कलश स्थापना गरेर त्यो कलशलाई सिँगारेर त्यो कलशमाथि एउटा थाली स्थापना गरेर त्यहाँनिर भगवान नारायण भगवान विष्णुको पूजा उपासना आराधना हामीले यो एकादशीको दिनमा परमा एकादशीको दिनमा गर्नुपर्दछ। र भगवानको मन्त्र सकेसम्म भगवानको यो मन्त्र जप्ने, ओम नमो भगवते वासुदेवाय, साथसाथमा ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। फेरि पनि मैले हजुरहरूलाई भन्छु, हजुरहरूले सक्नुहुन्छ भनेदेखि टिपेर यो मन्त्र राख्नुहोला र सकेसम्म यो मन्त्र पनि जप्दै जप्दै हजुरहरूले परमा एकादशीको उपासना पूजा आराधना गर्न सक्नुहुनेछ। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। यो मन्त्र जप्दै जप्दै हजुरहरूले उपासना पूजा गर्न सक्नुहुनेछ। अक्षता बाहेक सबै कुराहरू चढाएर हजुरहरूले उपासना गर्नुहोला, पूजा गर्नुहोला। पहिला दियोको पूजा गर्नुहोला, दियोको पूजा पछाडि कलशको पूजा गर्नुहोला, कलशको पूजा पछाडि गणेशजीको पूजा गर्नुहोला। दियो कलश र गणेशजीको पूजा गरिसके पश्चात अब हजुरले भगवान नारायण भगवान विष्णुको पूजा उपासना आराधना गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै उपासना गर्नुहोला। बिहान मध्याह्न समयमा, साँझको समयमा र भोलिपल्ट पनि त्यसै गरी उपासना गरेर यो एकादशीको विधिपूर्वक नियम पालना गर्ने त्यसरी उपासना गर्न सक्नुहुनेछ। तर सबै नियमहरू पालना गर्न सक्नुहुन्न भनेदेखि हजुरहरू लसुन प्याज माछा मासुहरू नखानुहोला। अघिल्लो दिन दशमीकै दिनबाट नखानुहोला। एकादशीको दिनमा त अझ भेज बस्नुहोला, सकेसम्म निराहार बस्नुहोला। सक्नुहुन्न भने फलाहारहरू खाएर बस्नुहोला, तर चामल नखानुहोला, शुद्ध सात्विक चिजहरू खाएर बस्नुहोला। र सकेसम्म अब व्रत गर्न सक्नुहुन्न, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ, व्रत उपासना गर्नका लागि अलिकति कठिन छ, गर्न सक्नुहुन्न भनेदेखि चाहिँ कमसेकम पनि यहाँहरू सबैजनाले 108 पटक कमसेकम पनि, धेरै सक्नुहुन्न, धेरै गर्न गाह्रो हुन्छ, धेरै जान्नु भएको छैन, धेरै गर्न सक्नुहुन्न भने पनि कमसेकम 108 पटक चाहिँ हजुरहरू सबैजनाले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यसरी हजुरहरूले कमसेकम 108 पटक चाहिँ भगवानको यो भगवानको द्वादशाक्षर नाम मन्त्र रहेको छ, यो मन्त्र पनि हजुरहरूले जप्नुहोला र भगवानको उपासना आराधना गर्नुहोला र सकेसम्म कथा पनि श्रवण गर्नुहोला। मैले संक्षिप्त कथा थोरै यो एकादशीको कथा हामीले विस्तारमा राख्ने पनि छौँ। सुमेधा र पवित्रालाई बताउने प्रसङ्गका माध्यमद्वारा यो कथालाई वर्णन गर्नुभएको छ। सामान्यतया कुबेरको कथा प्रसङ्ग वर्णन गर्नुहुन्छ। जति धन सम्पत्ति भए पनि हामी पनि आजको सिचुएसन, आजको परिवेश पनि त्यस्तै भएको छ। धन कमाउनका लागि विदेश जान्छौँ तर भाग्यमा नै छैन भनेदेखि त त्यो धन कसरी कमाएर आउन सक्ने? त्यो भएको हुनाले यो एकादशीको उपासना आराधना पूजा गरेर हामीले भगवानलाई प्रसन्न गरायौँ भने धन सम्पत्ति पनि अभिवृद्धि हुँदै जान्छ, धन सम्पत्ति पनि बढ्दै जान्छ, मान सम्मान पनि बढ्दै जान्छ। त्यो भएको हुनाले हामीले अरू केही नसके पनि कमसेकम यो एकादशी परमा एकादशीको दिनमा हजुरहरूले केही पनि सक्नुहुन्न। हजुरहरूले जसले सुन्दै हुनुहुन्छ यो भिडियो टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब, हामीलाई जुन जुन सामाजिक सञ्जालहरूबाट जहाँ जहाँबाट श्रवण गर्दै हुनुहुन्छ, कमसेकम केही पनि सक्नुहुन्न। हजुरहरूले व्रत गर्न सक्नु भएन, उपासना गर्न सक्नु भएन, मन्त्र जप्न सक्नु भएन, काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अत्यन्तै कठिन परिस्थितिहरूमा हुनुहुन्छ भने पनि कमसेकम हजुरहरूले अरू केही नसके पनि ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर मन्त्र हो। यो मन्त्र चाहिँ एकादशीको दिनमा जप्नाले अझ विशेष प्रकारको फलहरू, विशेष प्रकारको पुण्यहरू प्राप्त हुने भएको हुनाले हजुरहरूले अरू केही नसके पनि कमसेकम यो भगवानको द्वादशाक्षर नाम मन्त्र चाहिँ हजुरहरू सबैले प्रेम भावका साथमा यहाँहरू सबैले जप्नुहोला। र हरिश्चन्द्र राजाको कथा प्रसङ्गलाई जोड्नु भएको छ। यो एकादशीको उपासना गर्नाले, यो एकादशीको दिनमा आराधना गर्नाले, यो एकादशीको दिनमा व्रत गर्नाले, यो एकादशीको दिनमा निराहार बस्नाले, फलाहारहरू खाएर भए पनि भगवानको नाम स्मरण गरेर कसैलाई देखाउनको लागि होइन, कसैले जय भनिदियोस् भन्नका लागि होइन, आफ्नै लागि हो, मैले मेरै लागि गर्नुपर्छ भन्ने भावनाले यहाँहरूले व्रत गर्नुभयो, उपासना गर्नुभयो, पूजा गर्नुभयो, कमसेकम नाम मन्त्र जप्नुभयो भनेदेखि चाहिँ हजुरहरूले पनि जतिसुकै धन सम्पत्ति नभएर भएर अशान्त भइरहनु भएको छ, घर झगडाहरू भइरहन्छ, घरमा कलहहरू भइरहन्छ, जुनसुकै समस्याहरू छ भने पनि यो परमा एकादशीको दिनमा उपासना गर्नाले, परमा एकादशीको दिनमा व्रत गर्नाले, आराधना गर्नाले यहाँहरूले मनोइप्सित फल प्राप्त गर्नुहुन्छ भनेर शास्त्रमा वर्णन गर्नुभएको छ। पक्कै पनि यहाँहरू सबैजनाले सके पनि नसके पनि कमसेकम पनि हजुरहरूले यो आजको दिनमा परमा एकादशीको दिनमा उपासना गर्नुहोला, नाम मन्त्र जप्नुहोला, धेरैभन्दा धेरै यो भगवानको द्वादशाक्षर मन्त्र जपेर अगाडि बढ्नुहोला। जुन 11 तारिकको दिनमा परेको छ, तपाईँहरू विदेशमा हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ, जुनसुकै विभागमा हुनुहुन्छ भने पनि कमसेकम भगवानको यो नाम मन्त्र सबैले जप्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै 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 हजुरहरूले उपासना गर्नुहोला, आराधना गर्नुहोला, पूजा गर्नुहोला, भगवानलाई यसरी प्रसन्न गराउनुहोला। यो एकादशीको विशेष मैले जानकारी यहाँलाई प्रस्तुत गरेको छु। सामान्यतया 3 वर्षमा एकपटक आउने यो एकादशी रहेको छ। हरेक एकादशी वर्षै पछि आउँछ, कृष्ण पक्ष र शुक्ल पक्षमा हरेक एकादशीहरू आउने गर्नुहुन्छ। तर यो एकादशी चाहिँ पुरुषोत्तम महिनामा विशेष आउने भएको हुनाले यो एकादशीको महत्त्व, यो एकादशीको विशेषता अन्य एकादशीहरूभन्दा पनि अझ धेरै छ भनेर शास्त्र आदिमा वर्णन गर्नुभएको हुनाले यहाँहरूले पनि यो एकादशीको उपासना, आराधना, पूजा विधिपूर्वक रूपमा गर्नुहोला। अब केही सक्नुहुन्न भने के गर्ने, मैले यो हजुरहरूलाई पनि जानकारी दिन्छु। जस्तो अब केही पनि सक्नुहुन्न भनेदेखि कमसेकम अब भगवानलाई जौ तिल, विशेष गरेर तिल भगवानलाई असाध्यै मनपर्छ। भगवानलाई जौ तिलद्वारा उपासना गर्न सक्नुहुनेछ, जौ तिल चढाउन सक्नुहुनेछ। जौ तिल पनि छैन भनेदेखि कमसेकम हात जोडेर मानसिक पूजा गर्न सक्नुहुनेछ। मानसिक पूजाको पनि त्यति नै महत्त्व वर्णन गरिएको छ। अब केही छैन भने फेरि सामान्यतया हामीले के बुझ्छौँ भनेदेखि हुँदा हुँदै पनि मानसिक पूजा गर्ने होइन, छ सम्भव छ भनेदेखि त विधिपूर्वक पूजा गर्नुहोला, दियो स्थापना गर्नुहोला, 12 सुती बत्ती राखेर बाल्नुहोला, अनि कलश स्थापना गर्नुहोला, अनि गणेशजीलाई स्थापना गर्नुहोला, लड्डु आदि सबै थोक चढाउनुहोला, दुबोहरू चढाएर गणेशजीको पूजा गर्नुहोला। अनि मैले जुन विधिले बताएँ, अष्टदल सकेसम्म बनाउन जान्नुभएको छ भने अष्टदल बनाउने, जान्नुभएको छ भने धानमाथि कलश राख्ने, त्यो कलशमाथि सादा थाली राख्ने, नभए चरेसको थालहरू राख्ने, शुद्ध चरेसका थालहरू या चाहिँ शुद्ध सात्विक थालीहरू राखेर, तामाका थाली, चाँदीका थाली, अब सुनकै थाली जे सम्भव छ राखेर हजुरले त्यहाँमाथि भगवानको प्रतिमा राखेर या शालग्राम राखेर भगवान नारायणको, विष्णुको उपासना पूजा आराधना गर्न सक्नुहुनेछ। पञ्चामृत अर्घ्य आदि चढाएर हजुरले उपासना गर्न सक्नुहुनेछ। आरतीहरू बनाउने, आरतीहरू गाउने, 108, 1008 जति सक्नुहुन्छ बत्तीहरू बाल्ने, त्यसरी उपासना गर्नुपर्दछ। सकेसम्म 12 सुती बत्ती बाल्नु अत्यन्तै राम्रो मानिन्छ। यो पनि हजुरहरूलाई मैले जानकारी दिएँ। र मासिक धर्म हुनुहुन्छ भनेदेखि चाहिँ अब पूजाहरू गर्न मिल्दैन, त्यो भएको हुनाले 5 दिन पुरा भएको छ भने मिल्छ, 5 दिन पुरा भएको छैन भने मिल्दैन। कमसेकम ओम नमो भगवते वासुदेवाय यो नाम मन्त्र जपेर हजुरहरू अगाडि बढ्ने। केही पनि सम्भव भएन, पूजा गर्ने पनि केही छैन, पूजा उपासना गर्न पनि सक्नु भएन, केही पनि छैन भनेदेखि चाहिँ कमसेकम यो भगवानको नाम ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने सबै चिज प्राप्त हुन्छ। यही हो हजुरहरूलाई मैले विशेष यो जानकारी प्रदान गरेको छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, यो भिडियो धेरै बेच पुर्याउनु होला, किनभने ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले त यो जानकारी पाउनुभएको छ। यो जानकारीले कसैले एकादशीको व्रत गरिदिनु भयो, कसैले यो आजको दिनमा सात्विक रहनुभयो भने हजुरहरूलाई त्यो पुण्य पनि हजुरहरूलाई मिल्ने भएको हुनाले हजुरहरूले एकदमै सेयर गर्नुहोला, सबैलाई आफ्नो इष्टमित्र बन्धुबान्धव सबैलाई जानकारी दिनुहोला। हामीले तिथि पर्व चाडपर्वदेखि लिएर राशिफलदेखि लिएर सबै कुराको जानकारी पनि प्रस्तुत गर्दै आएका छौँ। हजुरहरूलाई कस्तो लाग्छ, कुन ठाउँबाट हेर्नुहुन्छ, हामीलाई धेरै ठाउँबाट देश विदेशबाट जहाँ जहाँबाट हेर्नुहुन्छ, मन पराउनुहुन्छ, यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्टमा ओम नमो भगवते वासुदेवाय सबैजनाले कमेन्टमा लेख्नुहोला भन्दै यहाँहरू सबैलाई यो पुरुषोत्तम महिनामा पर्ने परमा एकादशीको अत्यन्तै दिव्य दिन आज रहेको छ र मैले यस दिनको बारेमा जानकारी अगाडि नै हजुरहरूलाई अग्रिम जानकारी गराएको छु, किनभने यस दिनमा के के गर्नुपर्ने रहेछ हजुरहरूले आजै थाहा पाउनुभयो भनेदेखि हजुरहरूलाई त्यस दिनमा गर्नका लागि अझ सहज होस् भनेर हामीले यो भिडियो अगाडि नै राख्दैछौँ। हजुरहरू सबैजनालाई यो विशेष जानकारीमूलक यो भिडियो रहनेछ, सबैलाई सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै म बिदा माग्दछु। यहाँहरू सबैलाई एकादशी महारानीको आशीर्वाद भरपूर वर्षा होस् र जति पनि धन सम्पत्ति मान सम्मान जे जे चाहिएको छ सबै भौतिक चिजहरूले परिपूर्ण गराउने यो एकादशी भएको हुनाले यो एकादशीको विशेषता अझ धेरै रहेको छ। जय होस्। ओम शान्ति, ओम शान्ति।